23 र 24 भदौमा भएको रक्तपातपूर्ण घटनाबारे गठित जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्ने हो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्रकुबेर खापुङ पक्राउ पर्नेछन्, किनकि उनीहरूलाई ज्यान सम्बन्धी फौजदारी कसुरमा अनुसन्धान गरी कारबाही गर्न सरकारलाई सिफारिस गरिएको छ। कानुन अनुसार नै कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्दा सबैभन्दा पहिले आरोपीलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ र उनीहरू कसुरदार ठहरिएमा 10 वर्ष जेल सजाय हुने व्यवस्था छ। तर प्रतिवेदनको कार्यान्वयन यही सरकारले अघि बढाउँछ कि बालेन नेतृत्वको नयाँ सरकार निर्माण भएपछि मात्रै सुरु हुन्छ भन्न सकिन्न। तर जेनजी अभियन्ताहरूले भने तत्काल प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयन प्रक्रिया अघि बढाउन दबाव सिर्जना गराएका छन्। प्रतिवेदनको सार बुझेका र रासोपाले ल्याएको शक्तिशाली मताधिकारका कारण पनि ओली त्राहिमाम बनेका छन्। लेखक र खापुङ पनि अहिले तनावमा हुनुपर्छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले 23 भदौको सरकारी दमन र 24 भदौमा भएको हिंसात्मक घटनामा शीर्ष राजनीतिक तथा सुरक्षा नेतृत्वलाई नै जिम्मेवार ठहर गर्दै कानुनी कारबाहीको बाटो खोल्नुपर्ने निष्कर्ष निकालेको छ। आयोगले प्रहरी महानिरीक्षक खापुङसँगै काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि फौजदारी अभियोगमा अनुसन्धान अघि बढाउन सिफारिस गरेको जनाएको छ। 23 भदौमा भएको जेनजी आन्दोलनमा राज्यको दमनका क्रममा र त्यसको भोलिपल्ट 24 भदौमा फैलिएको हिंसामा गरी 76 जनाको ज्यान गएको थियो। आयोगले यी घटनालाई गम्भीर मानवाधिकार उल्लङ्घन र ज्यान सम्बन्धी अपराधको रूपमा व्याख्या गरेको बताइएको छ। सरकारले 5 असोजमा 3 महिनाको कार्यादेश सहित आयोग गठन गरेको थियो, तर घटनाको जटिलता र विस्तृत अनुसन्धानका कारण भन्दै आयोगको म्याद 3 पटकसम्म थपिएको छ। अन्तत आयोगले आइतबार आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइसकेको छ। हालसम्म आयोगको पूर्ण प्रतिवेदन सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री कार्कीले प्रतिवेदन अध्ययन गरेपछि सम्पूर्ण विवरण सार्वजनिक गर्ने कि मुख्य निष्कर्ष मात्र सार्वजनिक गर्ने भन्ने बारे निर्णय गर्ने बताएकी छिन्। यसैबीच जेनजी आन्दोलनसँग सम्बन्धित समूहहरूले भने प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्न सरकारमाथि दबाव बढाइरहेका छन्। आयोगको सिफारिस कार्यान्वयन भएमा तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र प्रहरी नेतृत्व विरुद्ध ज्यान सम्बन्धी गम्भीर फौजदारी मुद्दा दर्ता हुनेछ। कानुनविदहरूका अनुसार यस्तो कसुर प्रमाणित भए उनीहरूलाई 10 वर्षसम्म सजाय हुन सक्ने व्यवस्था छ। यसकारण पनि प्रतिवेदन सार्वजनिक भएसँगै नेपाली राजनैतिक वृत्तमा ठूलो हलचल मच्चिने संकेत देखिएको छ।